सबैजना बयलडाँडा चौतारी क्लबको मेम्बरहरू धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो। भाइको एउटा सानो रिक्वेस्टको लागि खुसी लाग्यो। आज सबैजना यो डाँडामा आएर फेरि पनि हामी एउटा रमाइलो प्रकृतिसँग जोडिएर, हाम्रो प्रकृतिको अर्को नाम भनेको बयलडाँडा चौतारी क्लब, जुन हाम्रो अहिलेको मेन उद्देश्य भनेको प्रकृति बचाउ अभियान। त्यसै सँगसँगै हामीले आजको यो प्रोग्रामलाई चाहिँ घोराही 18 घोडदौरामा चाहिँ मान्छे किन आउने त, यहाँ चाहिँ के छ यो प्रकृतिमा भनेर जान्नको लागि हामी यहाँ आएर यो सानो छलफल गरिरहेका छौँ, कार्यक्रम राखेका छौँ। आइसकेपछि दाङको घोराही स्थित घोराही 18मा चाहिँ किन आउने त भन्दाखेरि हामी चाहिँ प्रकृतिसँग जसलाई पनि रमाउन सबैलाई मन लाग्छ। त्यसै गरेर यहाँ आइसकेपछि हजुरले देख्न सक्नुहुन्छ एसियाको ठुलो दोस्रो उपत्यका जुन हाम्रो बिच ढुकढुकी भनेर घोडदौरालाई चिन्छौँ, घोराही अवस्थित यो रहेको। त्यसै गरेर मान्छेहरूलाई चाहिँ यहाँ आइसकेपछि के के छ त सुविधा, खानपिनदेखि लिएर रमाइलो मनोरञ्जन, एउटा फ्यामिली इन्भाइरोमेन्ट जुन तपाईँहरू आफन्ती आफ्नो कोहीलाई लिएर आएपछि यहाँ रमाउन सक्नुहुन्छ, एउटा आफ्नो एकान्तपनलाई पनि दूर गर्न सक्नुहुन्छ, फ्यामिलीसँग एउटा टाइम स्पेन्ड गर्ने सबै वातावरण यहाँ मिलेको हुनाले यो प्रकृतिलाई जोगाइराखौँ, यहाँ आएर रमाइराखौँ हुनाले सबैजनालाई धन्यवाद आइदिएकोमा। यति भन्दै म मेरो शब्द टुङ्ग्याउँछु है। Thank you so much.
धन्यवाद रिसोर्ट सञ्चालक भाइलाई। यो घोडदौरा हिल्समा आएर आफूलाई कस्तो लागेको छ, प्लस समग्र क्लबको तर्फबाट र आफ्नो व्यक्तिगत अथवा अनुभूतिजन्य केही विषयहरू राखिदिनका निम्ति म किरण गौतमजीलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार। हामीलाई उहाँबाट यहाँ आउने बेला होइन कस्तो लाग्यो भन्ने कुरा त हामीले यो बाटो काटेकै थाहा पाएनौँ होइन, कस्तो थियो यो बाटो। हामीलाई आउने बेला हामीलाई 2 घन्टा 3 घन्टा लाग्थ्यो भने यहाँ आउँदाखेरि हामी यो कति टाइममा आयौँ त्यो पनि थाहा छैन, बाटो कस्तो छ त्यो पनि थाहा छैन है। यति रमाइलो भयो, यति रमाइलो भयो कि यो त दिनदिनै आउँदाखेरि पनि यहाँ कमी नै हुन्छ होइन। यहाँ आएर यहाँ यसरी बसेर हामी यत्रो साथीहरूसँग आउँदाखेरि यो त अब कहिले पनि हामीले यो भुल्न पनि सक्दैनौँ। यति रमाइलो समय भयो कि यति यो टाइम त हाम्रो लागि यति अविस्मरणीय नै छ। यो कार्यक्रम हाम्रो लागि यति उ गरेर मान सम्मान गरेर होइन हामीलाई यो स्वागत कार्यक्रम पनि राख्नु भएको छ। उहाँहरूको यो रिसोर्ट पनि त्यत्तिकै चलोस्, हामीले यही पनि कामना गर्दैछौँ होइन। हामी यो सबै साथीहरूले यसको प्रचार प्रसार सबै गरौँ। यस्तो दुःख गर्नुभएको छ भाइहरूले, यति साना साना भाइहरू होइन यति माथि आएर यति राम्रो ठाउँमा होइन हामीले अब यो यस्तो त कहाँ देख्न पाउँछौँ र यति यस्ता होटलहरू त उहाँ घोराइमा जति पनि छन् होइन। यस्तो प्रकृतिसँग रमाएर हामी यति राम्रोसँग होइन यस्तो ठाउँमा हेरेर यिनी प्रकृतिसँग हेर्दै हामी हाँस्दै उ गर्दै आयौँ कि यति रमाइलो भयो। मैले यो क्षण मैले जिन्दगी बिर्सिन सक्दैन। सबैलाई धन्यवाद छ यहाँ आएकोमा, यति रमाउँदै आयौँ, यति खुसी हुँदै आयौँ। सबैलाई मुरी मुरी धन्यवाद छ, भाइहरूलाई पनि धेरै धन्यवाद छ। यति भन्दै मेरो सानो वक्तव्य यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद। मिठो आफ्नो अनुभूति तपाईँ हाम्रो बिचमा राख्नुभयो, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। कार्यक्रमलाई एकदम छोटोमा सक्ने, त्यसपछि हामी एउटा 10देखि 15 मिनट एउटा मेडिटेसनको कार्यक्रम पनि छ, 10देखि 15 मिनट सर्टकटको, त्यस कारणले त्यसमा सहभागी हुनुपर्नेछ। त्यसपछि हामी यहाँ अरू अरू मतलब छलफल पनि गर्नुपर्ने भए हुनाले आजको यो कार्यक्रममा प्रमुख अतिथिको रूपबाट स्वागत धन्यवाद सहित केही दुई शब्द राखिदिनका निम्ति म रोमोइललाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद भाइ। सर्वप्रथम त यो बयलडाँडा चौतारी क्लबका सभापति, अध्यक्ष लगायत यहाँ आउनु पाल्नुभएका सबै सदस्यहरूलाई चाहिँ यो रिसोर्टमा आइदिएकोमा धन्यवाद दिन चाहन्छु। यो पहिला बैलडाँडा चौतारी क्लब हुँदाखेरि सायद 2 वर्ष पहिला होइन, र यो ठाउँलाई चाहिँ धेरै नै मेहनत गरेर हाम्रो अध्यक्ष नारायण भूषाल भाइले यत्रो जमघट गराउँदाखेरि हामी त पहिला 2 वर्ष पहिला आउँथ्यौँ, त्यो नआएको त धेरै भइसक्यो। अब यसको चाहिँ के नाम राख्ने, कसरी गर्ने सबै कुराहरू हामी सबै बसिकन सल्लाह भएर यस ठाउँमा आइएको हो। र फेरि यो ठाउँको फेरि मेरो आफ्नो ऊ पनि छ कि यो ठाउँमा त मेरो बुवाहरू जन्मेको ठाउँ, म चाहिँ अम्मापुरमा जन्मे हुँ। त्यसले पनि यो ठाउँपट्टि मलाई धेरै नै मोह भावनाले लगभग 15-16 वर्ष पहिला यो जग्गा राजु खनाल दाई र मैले ल्याएको थिएँ। पछि भूपेन्द्र भाइलाई पनि, अहिले उहाँसित पनि राजु दाईसित पनि मैले जग्गा लिएर भूपेन्द्र भाइ पनि मेरो यस जग्गामा चाहिँ पार्टनर हुनुहुन्छ। यो आफैमा यो डाँडा लगभग समुद्र सतहदेखि कति 1175
1175।
मिटर
मिटर माथि छ हाइटमा। अनि यहाँदेखि तपाईँको अहिले मौसम ऊ भएर मात्रै हो, नत्र यहाँ चाहिँ ऊ सिस्ने हिमाल पनि देखिन्छ। यहाँदेखि तुलसीपुरदेखि सबै मौसम खुला भए सबै देखिन्छ तुलसीपुरसम्म। त्यसले गर्दाखेरि यो लगभग क्षेत्रफल हाम्रो 23 कट्ठा छ। 23 कट्ठामा केही काम गर्छु भनेर हाम्रो चाहिँ भाइले चाहिँ जमर्को गरिदियो, त्यो चाहिँ खाली परिरहेको थियो 12-13 वर्षदेखि। अनि भाइले गर्छु भन्नुभएको थियो, अझै पनि सोचेभन्दा राम्रो भएको छ। अझै पनि राम्रो गरेपछि यहाँ के देखिरहेको छु, बस्नलाई कोठाहरू रुमहरू छैन। यहाँ चाहिँ धेरै साथीहरू आउँछन्, आउँदाखेरि मलाई फोन गर्छन्, अनि भाइलाई भनिदिन्छु हो यहाँ त रुम छैन यति राम्रो ठाउँमा, किन यहाँ चाहिँ सबभन्दा राम्रो भ्युजहरू चाहिँ साँझ चाहिँ पुरै झिलिमिली पुरै यति रमाइलो देखिन्छ। त्यसले गर्दा यहाँ चाहिँ वान नाइट स्टे गरेर बिहान चाहिँ आफ्नो काममा जानको लागि चाहिँ अति नै उपयुक्त भएको हुनाले अब चाहिँ छिटै नै आशा गर्छु कि भाइले चाहिँ 4-5वटा कोठाहरू चाहिँ बरु यहाँ एसीको आवश्यकै छैन, सामान्य फ्यान भए पनि चलिहाल्छ। 4-5वटा कोठा गर्नुभयो भने त अहिले चाहिँ टेन्ट पनि छ अरे, 5-7वटा टेन्ट पनि छ अरे। यहाँ आउनेहरूलाई चाहिँ टेन्टभन्दा सुरक्षित चाहिँ कोठा भएपछि यहाँ त फ्यामिलीसित आउने किसिमको वातावरण भएको हुनाले त्यति गरिदिएपछि हाम्रो भाइलाई चाहिँ अझ राम्रो हुन्थ्यो भन्दै म तपाईँहरूलाई फेरि पनि यस बैलडाँडा चौतारी क्लबका सम्पूर्ण सदस्य, अध्यक्ष लगायत सबै उहाँहरूलाई मान्यजनहरूलाई दुई हात जोडी धन्यवाद दिँदै अबको के अरे यो दसैँ मिलन कार्यक्रम जसै अब कुनै बेला यहाँ बसिकन एउटा टिमै बसेर यहाँ जस्तो मासु खानेले खसी ससी काट्ने, शाकाहारी सबै व्यवस्था गराएर एउटा दसैँ मिलन कार्यक्रम हाम्रो अध्यक्षबाट चाहिँ एउटा राखिदिएपछि अझै नै राम्रो हुन्थ्यो। र साथै यहाँ आउनुभएको पत्रकार है, हाम्रो पत्रकार भाइ फेरि ऊ पनि के अरे सूचना हाम्रो कता जानुभएको छ देखिन, निशान भाइ के, निशान भाइलाई पनि फेरि राम्रो यहाँबाट हुन त अरू साथीहरू हुनुहुन्छ, यो खिचिरहेका भाइहरू लगायत सबैलाई धन्यवाद दिँदै म बिदा चाहन्छु।
सूचना प्राप्तिको
धेरै धेरै धन्यवाद कार्यक्रमको प्रमुख अतिथि उद्योगी रोमलीलाई। त्यसै गरी धन्यवाद सहित आफ्ना मन्तव्य राखिदिनका निम्ति म क्लबका उपाध्यक्ष हुर्मत ओली सरलाई हार्दिक अनुरोध।
नमस्कार सर्व सबैलाई। कार्यक्रम सञ्चालकज्यू, यस हाम्रो फर्मल कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सल्लाहकारज्यूहरू अनि हाम्रो बैलडाँडा चौतारी क्लबका कार्य समितिका सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू र सम्पूर्ण हाम्रा सदस्य क्लबका दाजुभाइ तथा दिदीबहिनी सदस्यज्यूहरू। र सर्वप्रथम त म चाहिँ यो हेभन अफ the hills, स्वर्गको चाहिँ पहाड, यसलाई चाहिँ नेपाली मोल्छा गर्दाखेरि यसमा जान्छ। यस्तो यति राम्रो बस्तीमा यति राम्रो चाहिँ जुन 1175 मिटर समुद्र सतहबाट यस्तो राम्रो ठाउँमा चाहिँ एउटा पर्यटनलाई प्रवर्धन गर्ने जमर्कोको साथ हामी दङ्गाली जनताहरूको लागि चाहिँ जुन एउटा कोसे ढुङ्गा स्थापित हुने हिसाबले जुन गर्नुपर्छ, यसको लागि र हामीलाई यहाँसम्म आएर यति राम्रो स्वागत गर्नुभएकोमा, यति मिठो, यति चाहिँ न्यानो स्वागत गर्नुभएकोमा उहाँप्रति म चाहिँ एकदमै क्लबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। आशा छ यस हिल्स रिसोर्टले हाम्रो दङ्गाली जनताहरूको दाङ यस भौगोलिक क्षेत्रको चाहिँ एउटा पर्यटनलाई अझ आगामी दिनहरूमा यसलाई प्रवर्धन गर्दै यसले चाहिँ दाङको आय आर्जनमा दाङको चाहिँ केही भए पनि चाहिँ आयोजनामा पनि यसले सहयोग पुर्याउनेछ र यसले गर्दाखेरि चाहिँ हाम्रो यस ठाउँको एउटा आन्तरिक पर्यटनको साथै बाह्य पर्यटनलाई यहाँ पनि चाहिँ के अरे लोभ्याउनलाई चाहिँ यसले सहयोग गर्नेछ। किनकि भन्दाखेरि यो चाहिँ एउटा प्रकृतिको चाहिँ एउटा मनोरम दृश्य छ यहाँ। जब मान्छेहरू चाहिँ एउटा सहरी कोलाहल त्यहाँको चाहिँ हल्लाले गर्दाखेरि एउटा शान्त वातावरण, शान्त रमणीय दिनभरिको काम गरेर बेलुकातर्फ चाहिँ आफ्नो सपरिवार अथवा साथीभाइहरूसँग आएर एउटा एकान्तमा बसेर एउटा रमणीय आनन्द लिनको लागि यति राम्रो ठाउँ जुन यहाँहरूले छनौट गरेर चाहिँ यसलाई स्थापना गर्नुभएको छ। पक्कै पनि यसले चाहिँ एउटा पर्यटनको लागि, पर्यावरणको लागि यसले चाहिँ निकै नै एउटा थप के अरे चाहिँ दाङको लागि एउटा पर्यटनको चाहिँ एउटा क्षेत्रलाई चाहिँ यसले थप टेवा पुर्याउनेछ र यसले चाहिँ हाम्रा सम्पूर्ण दङ्गाली जनताहरूको लागि चाहिँ एउटा पहिचान बनाउन सक्नेछ भन्ने चाहिँ मैले आशा पनि लिएको छु। हाम्रो क्लबको पनि चाहिँ हाम्रो उद्देश्य के छ भन्दाखेरि पर्यटनलाई चाहिँ प्रवर्धन गर्ने हाम्रो एउटा चाहिँ मेन अब्जेक्टिभ नै छ। त्यो अब्जेक्टिभले पनि चाहिँ हाम्रो मिट गर्नलाई यसरी चाहिँ प्रकृति अर्को नाम भनेर जुन बेलडाँडासँग चाहिँ हामीले चाहिँ एउटा बेलडाँडा र यो हिल्स एरियाको जुन एउटा सङ्गम मिलन बन्न गयो र जसले गर्दाखेरि पनि अझ चाहिँ यसप्रति हाम्रो माया अगाध रहेको छ र उहाँहरूले पनि हामीलाई अझ माया गर्नुहुनेछ र आगामी दिनमा सँगसँगै काम गर्नको लागि योसँग चाहिँ सहकार्य गर्नको लागि प्रकृति बचाउनको लागि सेभ the nature प्रकृति बचाउनको लागि पनि हामी सहकार्यको रूपमा चाहिँ सँगै अगाडि बढ्नेछौँ भन्ने मलाई चाहिँ लागिरहेको छ। र हामी चाहिँ करिब 1.5 घन्टाको तलको हिँडाइबाट यहाँ आएर यसरी आनन्दित भएर यसरी चाहिँ मनमोहक दृश्यमा रमाउन पाउँदाखेरि धेरै नै आनन्द फिल भएको छ, धेरै आनन्द एउटा चाहिँ मनमा शान्ति मिलिराखेको छ। यसरी चाहिँ एउटा हामीलाई यो सहयोग गर्नुभएकोमा र यो क्लब के अरे चाहिँ हिल्स रिसोर्टलाई म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र चाहिँ आगामी दिनहरूमा पनि हामीले चाहिँ यस हिल्स रिसोर्टको प्रवर्धन गर्न, प्रमोसन गर्नको लागि चाहिँ र हामीले चाहिँ उहाँहरूलाई सहयोग गर्ने नै छौँ र यसको लागि पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। र यसले यो क्षेत्रले पक्कै पनि चाहिँ हाम्रो र हाम्रो यो क्लबको सबैको चाहिँ एउटा प्रवर्धन हुनेछ र हाम्रो चाहिँ सबैको चाहिँ एउटा सबैलाई चाहिँ यसले एउटा शान्त र सुशान्त बसेर चाहिँ हाम्रो आनन्द लिनुको लागि हाम्रो चाहिँ एउटा मन मस्तिष्कलाई चाहिँ एउटा आराम दिनको लागि यसले चाहिँ सहयोग पुर्याउनेछ र पुर्याइराखेको छ। र यसरी चाहिँ हामीलाई चाहिँ यहाँ बोलाएर चाहिँ आमन्त्रण गरेर हाम्रो चाहिँ हाम्रो अतिथिको रूपमा यहाँहरूले जुन सम्मान गर्नुभयो, यसको लागि म उहाँहरूलाई एकदमै मेरो मनदेखि फेरि पनि पुनः धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद बैलडाँडा चौतारी क्लबका उपाध्यक्ष हुर्मत ओली सरलाई, उहाँले सारगर्भिक भनाइहरू राख्नुभयो। हामी कार्यक्रमको करिब करिब अन्त्यतिर छौँ। खास गरी हामी करिब करिब 1.5 घन्टाको रमाइलो हिँडाइपछि, ट्रेकिङपछि हामी यहाँ उपस्थित छौँ। यहाँको थोरै विशेषताको विषयमा म तपाईँलाई 2 मिनटमा कुरा राखिदिन्छु। यहाँ खास देख्दाखेरि यो केही पनि छैन, एउटा टहरो मात्रै देखिन्छ। यहाँ खास गरी लोकल कुखुराको परिकारहरू बनाउनुहुन्छ भाइले। त्यसै गरी यहाँ सुत्ने व्यवस्था छ, कोठा छैन तर सुत्ने व्यवस्था नेचुरल्ली छ। कस्तो छ भने त्यो क्याम्पहरू देख्नुभयो होला तपाईँ, उपारी देख्नुभयो, त्यसमा 2-3 जना अटिन्छ त्यसमा। त्यस्ता 6-7 वटा चाहिँ क्याम्पहरू छ जो यहाँ बिचबिचमा राखेर यहीँ बाहिरै सुतिन्छ, खाना खाने अनि बाहिरै सुत्ने, अब रातिसम्म हेर्ने। त्यसपछि लोकल कुखुराको परिकारहरू यहाँ घोडदौरामा उत्पादित घुइया, तामा लगायतका सिस्नो यस्ता यस्ता चिजहरूको पनि यहाँ अर्डर अनुसार परिकार बनाउनुहुन्छ भाइले। त्यस कारणले हामीले यो रिसोर्टलाई कसरी राम्रो बनाउने भन्ने विषयमा तपाईँहरूले पनि भाइलाई सहयोग, हामी सबैले सहयोग गर्नुपर्छ। र यस आजको यो कार्यक्रममा उपस्थित हुनुभयो सबैप्रति आभार व्यक्त गर्दै फेरि पनि ट्रेकिङको रूपमा यहाँ आउने र यो मनोरम दृश्य हेर्ने ठाउँलाई नभुल्नुहोला भन्ने कुरा राख्दै आजको यो कार्यक्रम समापन गरिदिनका निम्ति क्लबका अध्यक्षलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ, धेरै धेरै धन्यवाद छ क्लबका सदस्य भूपेन्द्र भूषाल भाइ। आजको यो स्वागत सम्मान कार्यक्रम अथवा ट्रेकिङ कार्यक्रमको प्रमुख अतिथि हाम्रो उद्योगी हुनुहुन्छ रोम ओली दाई, सल्लाहकारज्यू, क्लबका सल्लाहकारज्यू, पदाधिकारीज्यूहरू, कार्य समितिका सदस्यज्यूहरू र सबै सदस्यज्यूहरू सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज वास्तवमा हामी अत्यन्त आभारी पनि छौँ, किनभने बसाइ त घोराइमै छ, नजिकै छ, तथापि हामी आउँदै गरेर हेरेका, जस्तै ढुङ्गे बगैँचा यहाँहरूले हेर्नुभयो अघि, ढुङ्गे बगैँचादेखि अगाडि आउँदाखेरि नाचघर जो नेपाल सरकारले ठुलो धनराशि खर्च गरेर बनाएको छ, त्यो केही कन्सेप्ट चाहिँ त्यसको पनि त्यो बेलामा थियो, तथापि विभिन्न सरकारहरू परिवर्तन भएको कारणले आज त्यो पुरा हुन सकेको छैन। त्यसलाई पनि हामी अगाडि बढाउनको लागि र खास गरिकन यो स्थानलाई पर्यटकीय रूपमा अगाडि लैजानको लागि जसरी हामीले अघि हुर्म सरले भने जस्तै हामी बैलडाँडा चौतारी क्लबको पनि पहिले स्वास्थ्य, दोस्रोमा पर्यटन, तेस्रोमा चाहिँ माटो बचाऊ भनेर हामीले जुन खालको अभियानहरू सञ्चालन गर्ने जमर्को गरिरहेका छौँ। करिब 1.5-2 वर्ष भयो हामीले अनौपचारिक रूपमा त 2 वर्ष जति भयो, अघि रोमदाले भन्नुभयो। औपचारिक रूपमा हामी यो दर्ता प्रक्रिया सञ्चालन गरेर अगाडि बढेको 1 वर्ष पुग्दैछ। आगामी असोज 25 गते हामीले वार्षिक उत्सव मनाउने तयारी पनि छ, तथापि दसैँको अघिल्लो दिन भएको कारण त्यसलाई अलिकति सारौँ कि भनेका छौँ। र यो बिचमा हामीले विभिन्न गतिविधिहरू गरेका छौँ। यहाँहरूले देखिसक्नु भएको छ, कहिले हामी पानी भएन माथि आउने व्यक्तित्वहरूलाई भनेर पानी अभियान सञ्चालन गरेका छौँ, कहिले चाहिँ हामी सरसफाइको अभियानहरू सञ्चालन गरेका छौँ, कहिले सुशासनको क्षेत्रमा काम भएन भ्रष्टाचार मौल आयो भनेर त्यहाँ चाहिँ हामीले प्लेकार्डहरू बोकेर जिल्ला प्रशासन कार्यालय अगाडि बढेका छौँ भने कसैलाई चाहिँ ब्लड अप्ठ्यारो पऱ्यो, रातिको समय अप्ठ्यारो पऱ्यो, उहाँलाई ब्लड डोनेसनको ग्रुपमा हामीले ग्रुपहरूमा सर्कुलेसन गर्ने, तत्पश्चात चाहिँ विभिन्न व्यक्तिहरूलाई खोजेर हामीले ब्लडहरूको व्यवस्थासम्म पनि अहिले गरिरहेका छौँ। यहाँहरूले पनि सहयोग गरिरहनु भएको छ। र खास गरिकन दैनिक रूपमा हामी जसरी अहिले सदस्यता वृद्धि अभियान पनि छ, यहाँहरूले अत्यन्त सहयोग गर्नुभएको छ। आफू आउनुहुन्छ, आफूसँग आउने व्यक्तित्व पनि ल्याउनुहुन्छ। र अहिले सदस्यता लिन क्रम यति धेरै छ, हामी सदस्यता लिनुहोस् भनेर घर पुगेका छैनौँ, तथापि हामी आजीवन सदस्य लिन्छौँ, हामी साधारण सदस्य लिन्छौँ। यति राम्रो कुराहरू आएको छ, नराम्रो कुराहरू आफै बिलाउँछ। हेर्नुहोस्, कहिलेकाहीँ उठ्छ, कहिलेकाहीँ हाम्रो बारेमा पनि कुराहरू उठ्छ, तथापि त्यो 1-2 दिन उठ्छ, त्यसपछि आफै सेलाउँछ। फेरि हामी त्यसलाई चाहिँ प्रतिवाद गर्दैनौँ। त्यस कारण पनि अहिले जसले हामीलाई नेगेटिभ कुराहरू गर्नु त्यो आफै पोजिटिभ पर्न सक्नुहुन्छ। त्यस कारण अहिले हामीले जुन खालको गतिविधिहरू गरेका छौँ, आज हेभन होटल अफ हिल्स रिसोर्टले जुन खालको हामीलाई आज ट्रेकिङको लागि यहाँसम्म आउनुहोस् भनेर अनुरोध गर्नुभयो, हाम्रो उद्देश्य अनुरूप उहाँहरूको उद्देश्यसँग मेल खान्छ। मैले मात्र सानो अनुभव गरेको अस्ति केही दिन अगाडि बैलडाँडा आउनको लागि काठमाडौँबाट आउनुभएको साथी आज नै जानुहुन्थ्यो, उहाँ आज जानुपर्ने तथा दिउँसो आउनुभएको, म बैलडाँडा जानै पर्छ भनेर उहाँ चाहिँ 4 जना आउनुभएको थियो। होटल मालाइनमा रुम बुक गर्नुभयो, 4 जना साथीहरूले दुईवटा रुम बुक गर्नुभयो र त्यो रात त्यहीँ बसेर हामीसँग बिहान ट्रेकिङको लागि माथि बैलडाँडासम्म आउनु पऱ्यो, हाम्रो गतिविधिसँग चाहिँ जोडिनु भयो। मात्र त्यो उदाहरण मात्र हो। बिहान आउनुपर्छ, एक रात होटल बस्नुपर्छ, दुईवटा रुम जान्छ, त्यो रुममा बस्ने खान्छ, अटो प्रयोग गर्नु होला, केही सामग्री खरिद गर्नु होला, जाने बेलामा कपालमा लगाउने तेल किन्नु एउटा कस्मेटिक पसलमा करिब कोही 350 रुपियाँको, मतलब एउटा सानो व्यवसायको त एउटा व्यापार त बढ्यो नि। हामी धेरै ठुल्ठुलो कुराहरू गर्छौँ तर सानो कुराहरूलाई हामी हेर्दैनौँ। त्यस कारण हामीले अहिले अलिकति पर्यटनलाई चाहिँ अगाडि लैजाने, यसलाई कसरी अगाडि लैजान सकिन्छ भन्ने खालको कुराहरूले अहिले बैलडाँडा चौतारी क्लबले लागिरहेको छ। पर्यटन मन्त्रीसँग पनि कुरा भएको छ, हाम्रो प्रदेशको पर्यटन मन्त्रीसँग केही दिन अगाडि कुरा भएको छ। यो ठाउँलाई अगाडि लैजानको लागि अहिले प्रदेश सरकारले 40 लाख रुपियाँ सडकको लागि राखेको छ, 1 करोड रुपियाँ सङ्घीय सरकारले राखेको छ। यतिले मात्रै पुग्दैन, हामीलाई हिँड्ने ठाउँहरू पनि अलिकति सुरक्षित चाहियो भनेका छौँ। विभिन्न व्यक्तिहरूले सहयोग गर्नुभएको छ। अब हामी केही दिनमा फेरि अँध्यारोमा हिँड्थ्यौँ, अब उज्यालोमा हिँड्दैछौँ। हामीलाई सहयोगी दाताहरूले हिजो मात्रै विद्युतीय सामग्री दिनुभएको छ, कसैले हामीलाई तार दिन्छौँ भन्नुभएको छ। हामीले आफ्नै नाउँमा विद्युत कार्यालयबाट भोलिदेखि नै हिजोबाट प्रोसेस सुरु भएको छ। सम्भवतः 1-2 दिनमा हामीले विद्युत जडान गर्नेछौँ। र जसरी अहिले यो ट्र्याकिङमा आउनुभयो, यहाँहरूले धेरै अनुभूति गर्नुभएको छ। मेरो भनाइ के हो भने हामीले राखेको कार्यक्रममा हिजो यहाँलाई अत्यन्त धन्यवाद छ। हिजो हामीले बिहान चाहिँ हुँदैन कि भन्ने खालको कुराहरू थियो, हिजो मात्रै सामाजिक सञ्जालमा हालिसकेपछि यहाँहरू यति चाहिँ तयारी भएर आउनु भएको रहेछ। अहिले कोही पनि थकान महसुस यहाँहरूले गर्नुभएको छैन। जसरी हामीले हिजो खानेपानी ल्याउने बेलामा पाइपहरू पुर्ने क्रममा अझै पनि पाइप पुर्नुपर्नेछ लगायतका कामहरू हामीले सोताहरूमा चाहिँ बाटोमा क्षति हुन थाल्यो, राज्यको धेरै धनराशि खर्च हुन्छ। अहिले नै सिमेन्टका बोरा खाली बोराहरू खेरखार गरौँ, त्यसैमा माटो भरौँ, त्यसैले चाहिँ त्यो सोतालाई चाहिँ धेरै भुस्से हुनबाट बचाउँ भनेर त्यो अभियान सञ्चालन गऱ्यौँ। मतलब धेरै अभियानहरूमा एउटा सामाजिक सञ्जालमा हालेपछि यहाँहरूले अत्यन्त उत्सुकताका साथ कसैले बेल्चा बोक्नुहुन्छ, कसैले बोरा बोक्नुहुन्छ। म महिला दिदीबहिनीहरूलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु। म कुनै ठाउँमा गएको थिएँ, मलाई एकजना व्यक्तिले अत्यन्त लोकप्रिय व्यक्तित्व हुनु, उहाँले तपाईँहरूको क्लब कस्तो खालको क्लब हो, जिम्मेदारको छोरीहरू हुनुहुन्छ, अन्यथा नलिनु होला है, धेरै ठुल्ठुला मान्छेको छोरीहरू हुनुहुन्छ, उहाँहरूले झाडु लगाउनु भएको थिएन, उहाँहरूले बेल्चा लगाउनु भएको थिएन, कसरी लगाउनु भएको छ त्यहाँ बेल्चाहरू, कसरी बढार्न लगाउनुहुन्छ भनेर यसरी क्वेसन गर्नुभएको थियो। मतलब यो खालको चाहिँ एउटा अवेरनेस अर्थात् अलिकति सचेतनामूलक काम गर्नुपर्ने रहेछ है भन्ने खालको एउटा चेतनामूलक कामहरू पनि हामीले गरेका छौँ। खास गरिकन आज सन्दीप भाइले जसरी हामीलाई यहाँ निमन्त्रणा गर्नुभयो, आमन्त्रण गर्नुभयो, यो ठाउँ सबैले हेर्नुभयो। हामीलाई लाग्छ घोराईमा आउने व्यक्तिले एकपटक यहाँ आइसकेपछि यहाँको दाङको दृश्य अवलोकन गर्ने, समग्र घोराईको दृश्य अवलोकन गर्ने, अघि रोमदाले भने जस्तो माथिको जाने हिमालहरूको अवलोकन गर्ने र हामी चाहिँ तल झर्ने गऱ्यौँ भने फ्रेस पनि हुन्छ। दाङमा एउटा पर्यटकीय गन्तव्य छ भन्ने खालको कुरा पनि बाहिर पनि प्रचार हुन्छ। हामी सबैको दायित्व हो। त्यस कारण जति सहभागी हुनुहुन्छ म यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। पहिलो चरणको कार्यक्रम हामी यहीँ समापन हुन्छ। दोस्रो चरणको फेरि सानो हामीले मोटिभेसन अर्थात् अलिकति ध्यान चाहिँ हाम्रो आदरणीय गुरु सीमा भट्टराईले गराउनुहुनेछ।
यति भन्दै अहिलेको पहिलो सत्र यही समापन भएको जानकारी गराउँछु। धन्यवाद।